टिम त हिजो ग्याबिङ वालमा थियौँ, हिजो टिम बनेर। अब ठ्याक्कै यो बारे चाहिँ मैले पनि राम्ररी बुझेको छुइनँ। मेरो विचार नै हुन्छु र सबैभन्दा पहिलो प्राथमिकता मेरो परिवार, म अनि श्रमदान।
है। ल दाईलाई धेरै धेरै धन्यवाद।
यतिखेर चाहिँ हामी यो रिजर्भ ट्याङ्कीको ठाउँमा छौँ। रिजर्भ ट्याङ्कीको वारिपट्टि खोलामा छु र यत्रो खोला चाहिँ एकदम ठुलो छ, हामी चाहिँ तर्न नसक्ने जस्तो चाहिँ देखिन्छ होइन। हाम्रो दाइहरू चाहिँ बिचरा कसरी तरेर पारी गइसक्नु भइरहेछ। म्याक्स दाइ खोला तर्न आउनु पर्यो, कसरी आउनु? र के अरे तपाईँहरूले यतो सानो खोलामा पनि डरायो भन्नु, डराउनु भयो भनेर हिजो कमेन्ट गरिरहनु भएको थियो होइन। हिजो त सानो थियो, आज चाहिँ निकै ठुलो छ क्या, तर्नै सक्दैन है। हाम्रो दाइहरू त कसरी चढ्नु भएछ होइन, यत्रो ठुलो खोला छ त। अनि खोलादेखि त हामी जोगिनु पऱ्यो नि त होइन। तपाईँहरूलाई न्युजहरू देखाउनु पऱ्यो। ल बोक्नु दाइ टोली टिम चाहिँ यहाँ आएर ढुङ्गा पल्टाउँदै हुनुहुन्छ यसरी। ल हो ल ओहो ल हामी यहाँ काम गर्दै हुनुहुन्छ, हाम्रो दाइहरू पारी हुनुहुन्छ। र नमस्कार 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 दाइ, यहाँ काम गर्दै हुनुहुन्छ।
ढुङ्गा पल्टाउँदै हुनुहुन्छ लागि भनेर अहिले म सोध्दैछु।
ल ओहो ल हो ल
ओहो तपाईँहरूले तल देख्न सक्नुहुन्छ सबैजना
ल हामी अर्को खोला त तर्न सक्दैनौँ होला जस्तो लाग्यो, निकै ठुलो रहेछ पल्लो खोला त।
है, निकै ठुलो यो खोला तर्न
यो खोला चाहिँ तर्न अलिक हामी सक्दै असम्भव छ। र ओहो
जोगाउँदैछ उहाँहरूलाई नै। र यहाँ पछाडि के काम हुँदैछ भनेर अझ म क्यामेरा
ल
राम्रोसँग
ल उहाँले खोला छेक्दै हुनुहुन्छ है, पल्लोपट्टि खोला गएको रहेछ, खोला चाहिँ छेक्दै हुनुहुन्छ उहाँहरूले त्यतापट्टि। ल ल ओहो
छैन, त्यही भएर पनि यहाँ सर्दो खोला होइन यो पनि।
ओहो सर्दु खोला ओ ल पारीपट्टि आउनु पर्यो, पारीको मान्छे।
यसलाई पल्टाउन पर्ने हो, पल्टाउनु पर्ने त्यहाँ लाने
पर पुऱ्याउनु पानी छेक्न
ए
पानी खटानको लागि
ल रमाइलो भइरहेछ। ठुलो खोला आयो भने चाहिँ हामीले नै बगाउँछ होला हौ भाउजू। न यता जानु न उता जानु।
पानी बढ्दैछ दाइ, बढ्दैछ।
ल हाम्रो त
दाइ
ओहो हो ल बुवा दाइहरू पनि आउँदै हुनुहुन्छ, तपाईँहरू पनि आउनु पर्यो होला हौ।
साथीहरूलाई बोलाउनु पर्छ दाइ, आउँदै हुनुहुन्छ खोलाले।
ल ओ ओ धेर
एक्लै सक्छ जस्तो छ है।
हो यहाँ भुपाल
ओइ धेर भएर लगाउनु नभयो।
ल अब ढुङ्गा आफै पल्टिने हो अवस्था।
ल ल हाम्रो दाइहरू चाहिँ
ए खुट्टा ठिक छ, यता आउनु, यता यता
यताबाट यता यता यताबाट।
दाइहरू
भनेको त यसो होला।
दाइ यहाँ हामी के गर्दैछौँ दाइ, थोरै भनिदिनु न।
यो रिजर्भ ट्याङ्की पहिला हामीले बनाउँदै गरेको अवस्था थियो है, अहिले कम्प्लिट भइसकेको छैन। तर अहिले यो बर्खायामको बाढीले गर्दा हाम्ला कि जस्तो भनेर त्यसलाई पानी कटाउन भनेर बाढी कटाउन लागि ग्याबिङ वाल लाउने कोसिसमा छौँ। र आज चाहिँ ग्याबिङ वाल लाउने अवस्था देखिएन। जहाँ ग्याबिङ वाल लाउनु पर्ने त्यहाँ चाहिँ पानीको बहाव बढेकोले त्यो पानीको छेक्नको लागि हामी यो
ल
पानी छेक्नको लागि।
पानी त्यसलाई छेकेर त्यहाँ ग्याबिङ वाल लाउँछौँ।
ल अहिले फेरि कुराकानी हुनेछ दाइसँग यहाँ।
ल ल पर पुऱ्याउने भन्नुभएको छ ढुङ्गा चाहिँ।
अब फेरि यसलाई पर्खाएर तल लानुपर्ने हो। रिजर्भ पोखरी ट्याङ्की चाहिँ यसलाई जोगाउनको लागि चाहिँ ओहो
ओहो
ढुङ्गा नै हरायो।
ल पानी परेको छ।
पानीको धेरै ताला रहेछ हौ। मलाई त यसरी उफारेको, उचालेको, मलाई उचालेको
कसरी उचालेर मामा?
यसरी।
कसरी?
ए कोही त भुइँमै टेकेन न त, माथि पो थियो।
पानी बढ्दैछ।
बढ्दै गएको छ नि त खोला।
खोला बढ्दै होइन कि जो बिचमा ढुङ्गा राखेर चाहिँ हो क्या, यस्तो भएर चाहिँ अनि माथि आएको क्या।
ए फेरि पानी पनि माथि आयो नि, सबै भिज्यो। अनि पल्टाउने
पल्टाउने हो, पहिरोमा फेरि गयो।
ठुलो। अहिले फेरि बढ्छ खोला
अघि तपाईँहरू कहाँबाट जानुभयो पारी?
त्यतैबाट।
पारी कहाँबाट?
यहाँबाट आयो, यहाँबाट आएर यसरी यहाँनिर छैन।
समय छ
सम्म छ। जाने
बगाउँछ है, बगाउँछ पानी।
बगा।
पारी जाने
अँ
यहाँनिर सक्छ, कहाँ सक्छ?
होइन सक्दैन,
पर्दैन, किन जानु?
भिज्छ लुगा, सबै लुगा भिज्छ।
बगाइदेऊ न, बगाइदिनु।
के प्रकाश
कहाँ पुर्याउने? सानो सानो लाउँदा हुन्छ त, ठुलो सक्दैन के
पल्टाउनु अहिले बाध्यमा छ। अहिले त पानीले पनि
पानी आयो भाउजू।
आउँछ अनि आउँछ त अनि होइन है। निरन्तर प्रयास गरिराख्नु।
पानी कसरी जाने? पानी त
पानी त्यही त कसरी जानु हामी सकिन्छ? हामी तार्दा हामी जानु सक्छौँ तपाईँहरू तार्दाखेरि?
ल यहाँ काम गर्दै नाच्न पो थाल्नु भइसक्यो। यहाँ
भुवाल दाइ त नाच्दै हुनुहुन्छ।
पानीले गर्दा यो ढुङ्गा देखिएकै छैन नि त, त्यही भएर पनि पारी चाहिँ त्यो ट्याङ्कीको अवस्था पनि देखाउनलाई जाने भनेको तर सम्भव छैन। यहाँ देख्नु पानी निकै ठुलो सम्भवै छैन।
हो, आइडिया त्यो पनि हो नि त।
ल पानी खेप्दै हुनुहुन्छ यसरी हाम्रो दाइले। र यत्रो ठुलो खोला आइरहेको छ, खोलाको बिचमा छौँ अहिले चाहिँ हामी। यताबाट पनि पानी गइरहेछ भने यताबाट पनि तिनवटा खोला। म त हिजो यहाँबाट तरेको थिएँ होइन, तर आज चाहिँ सम्भव छैन। ठुलो निकै ठुलो खोला आएको छ होइन। ल
पानी जानु आँटेको,
दाइ बगाउँछ है, बगाउँछ।
पानी जाने,
ल खोला बढ्यो, त्यही भएर
पानी
यो पानी पर्यो है, माथि निकै ठुलो पानी पर्यो, त्यही भएर बढ्दैछ। हामीलाई यता चाहिँ तारिदिनु न अब। आउनु त अनि जाउँ। अब जाने नगरपालिकामा कार्यक्रम छ।
र यहाँ तार्दै जाँदै हुनुहुन्छ। र यहाँ चाहिँ
बाई बाई। ल यहाँ विशेष गरी अब कसरी गरिन्छ पानी है, अहिले कहिले बढ्ने अहिले कहिले होइन हुनेछ?
हाम्रो कोसिस हो आज अब ग्याबिङ लाउन नसके पनि हामी त्यो पानीले चाहिँ उता रिजर्भ पोखरीमा हान्न दिँदैनौँ, हामी बसिरहन्छौँ र कोसिस गर्छौँ पानी फर्काउने कोसिस गर्छौँ।
हजुर
पानी फर्काउन सक्यौँ भने हामी अवश्य पनि ग्याबिङ जाली लाउने सुरु गर्नेछौँ होइन। सम्भव त आज सकिँदैन होला, भोलि पनि आउँछ, कति दिन लाग्छ, भ्याइन्जेलसम्म हामी आउनेछौँ र गर्नेछौँ, त्यही हो।
अहिले चाहिँ कतिजना टिम हुनुहुन्छ दाइ?
अब ठ्याक्कै यसै भन्दा अहिले त कति 2 4 6 7जना छौँ, 7जनामा एकजना खानेपानीको सन्त छ, अरू सबै हाम्रै साथीहरू हुन् होइन।
4, 6, 7 जना हुनुहुन्छ। म्याक्स टिमबाट हुनुहुन्छ।
म्याक्स टिम भन्दा पनि अब यो स्वतन्त्र नागरिक समाज होइन, त्यही भनौँ न।
हो
म्याक्स टिम त हिजो ग्याबिङ वालमा थियौँ, हिजो टिम बनेर काम गरेका थियौँ, आज त्यो छाता सुकै छौँ भन्दा पनि सबै रहिरहन सकिँदैन नि त होइन। त्यति बेला एउटा म्याक्स टिम बनेर काम गरेका थियौँ, आज त्यो म्याक्स टिम भन्दा पनि हामी सबै सम्पूर्ण धरानी जो चाहिँ धरानको विकास प्रेमी हामी स्वतन्त्र नागरिक भनौँ न, त्योभन्दा रुचाउँछु म।
हो सधैँ। अब तपाईँहरू यहाँ निरन्तर यो रिचार्ज पोखरी ट्याङ्की होइन बचाउनको लागि चाहिँ अब पानी पर्दा पनि तपाईँहरू यहीँ हुनुहुन्छ।
अब यो कस्तो छ भने अब यो यति ठुलो ट्याङ्की बन्दैछ होइन, जसमा चाहिँ अब यत्रो खर्च भइसकेको छ हाम्रो चाहिँ श्रम खर्च भन्दा पनि श्रम होइन, श्रम धेरै श्रमदाताहरू आएर त्यत्रो गरिसक्नु भएको कुरोलाई जोगाउने कर्तव्य हो र त्यही कर्तव्य पालन गर्नको लागि चाहिँ हामी यस्तो झरीमा पनि आइराखेका छौँ भन्नु पर्ला।
हजुर श्रम। त्यसै गरी यो अब ट्याङ्कीको अवस्था चाहिँ के छ दाइ? खनिएको छ होइन? अब
अब ठ्याक्कै यो बारे चाहिँ मैले पनि राम्ररी बुझेको छुइनँ। मेरो विचारमा के छ भने ट्याङ्की खन्ने साथ ढलाइ गरिहाल्दा पनि तल पानी सोच्ने दब्ने डर सम्भव धेरै सम्भावना हुन्छ नि त। त्यसले गर्दा यो बर्खाको पानीले तल जति बस्ने बसिसक्छ, दबिसक्छ। त्यो पछाडि चाहिँ नि अब होइन ढलाइ गर्ने होला जस्तो मेरो चाहिँ विचारमा छ, मैले जाने अनुसार चाहिँ।
अब यो पानी छ नि दाइ, पानीले ट्याङ्कीमा के के क्षति पुर्याउन सक्छ यो रोकथाम गरिएन भने चाहिँ के देख्नुहुन्छ दाइ?
अब यो ग्याबिङ वाल लगाउन जरुरी छ। ग्याबियन वाल लगाइएन भने अलिक योभन्दा अझै ठुलो आयो भने ट्याङ्कीतिर पस्ला कि भन्ने सम्भावना, केही सम्भावना जस्तो लागेर चाहिँ मेयर साहबले पनि हेरेर केही जाली झारिदिनु भएको रहेछ।
हजुर,
यो जालीले हामी सुरक्षित गर्नेछौँ, त्यसो अब डराउनु पर्दैन, सुरक्षित रहन्छ।
अलिक यो झरीभन्दा अगाडि गर्नु पर्थ्यो कि दाइ?
गर्नु चाहिँ पर्ने हो, तर अब धेरैतिर सबै श्रमदाताहरू आफ्नो आफ्नो तरिकाले कुदिराखेका हुन्छन्। कति शनिबार बिरुवातिर पनि भन्नुहुन्छ, अब अरू मासतिरको चाहिँ नि मुना नर्सरीतिर पनि बिजी भएको अवस्था छ होइन।
हो,
त्यो गर्दा गर्दै अब सबै दैनिक रूपमा हामी पनि भ्याउँदैनौँ होइन। हाम्रो पनि अब खाली समयलाई चाहिँ सदुपयोग गर्ने हो होइन। त्यो खाली समय निक्लिँदै गर्दा यस्तै भइदियो।
र अहिले अब पानी झरी नभनी होइन खटिराख्नु भएको छ।
हजुर,
विशेष गरी अब यति धेरै श्रमदाताहरूको मेहनत होइन, त्यसलाई जोगाउन अब लागिराख्नु भएको छ। यसलाई सफल बनाउनको लागि ग्याबिङ वाल लाउने, त्यसै गरी खोला कटान होइन, पानी
खोला कटान, हजुर त्यही हो।
त्यही गर्न सकिन्छ हालसाललाई।
हजुर, त्यही त, हजारौँ हजार श्रमदाताले त्यति सहयोग गर्न सहयोग गरेर यति गहिरो खाल्टो बनाएर चाहिँ हामीले अब करिब करिब ढलाइको रेडी अवस्थामा बनाएको छौँ। यसलाई पनि अब काटेर पानी लगिदियो भने त धेरै श्रमदाताको मन दुख्नेछ, उहाँहरूले हामीलाई सराप्ने छन्, हामीले संरक्षण गरे जस्तो हुँदै नगरेको जस्तो देखिन्छ। त्यसले पनि उहाँहरूको मन राख्नु र धराने जनताको तिनी खडेरीमा पानी आपूर्ति गर्नको लागि बनेको ट्याङ्कीको संरक्षण गर्न सम्पूर्ण धरानेको दायित्व हो होइन। तर को कसले भ्याउँछ, भ्याउँदाखेरि सम्पूर्ण धराने आउँदाखेरि राम्रो हो, नभ्याउँदा यस्तै हो। म पनि नभ्याउँदा हिजो नै मलाई सन्तोष भाइले खबर गरिराखेको हो, तर हिजो आउन सकिनँ मेरो विविध कारणले। अनि आज चाहिँ जम्मै साथी को को भ्याउनुहुन्छ भन्दै गर्दा हामी चार पाँचजना जम्मा भयौँ है। कति साथीहरू भ्याउनु भएन त आउनु भएन, उहाँहरूले पनि अब आउनै पर्छ भन्ने जरुरी होइन। आफ्नो काम पहिला, स्वास्थ्य हो, आफ्नो घर परिवार हो, त्यो पछाडिको हामी श्रमदान हो, श्रमदाता हो।
र सकेसम्म चाहिँ सबैजना मिलेर होइन गर्यो भने सहज पनि हुन्छ भन्ने चाहिँ हो। म्याक्स टिम मात्रै, म्याक्स टिमै भन्न आइहाल्छ होइन, म्याक्स टिम मात्रै होइन, यहाँ सबैजना सहभागी हुन सक्नुहुनेछ।
अब यो चाहिँ नि यस्तै खालको टिम चाहिँ धेरैवटा टिम बन्नु पर्यो।
हजुर,
कसैले कहीँ आह्वान गर्दा गुरुर आएर 50-60 जना भेलायो भने अघि नै सकिन्थ्यो नि त, पानी छेकिसकिन्थ्यो। अहिलेमा आनन्दले बसिन्थ्यो, भरे पानी ग्याबिङ लगाइन्थ्यो। तर हामी मात्रै 4-5 जना भएकोले अब त्यो भएन। तर जुट्नुपर्छ हो, यो विकासको लागि भन्छु कि सम्पूर्ण धराने साथीहरू जुट्नुपर्छ। हामीले गरेको काम धरानकै लागि हो, यो चाहिँ नि मेरो साम्पाङको लागि, घरको लागि होइन र मेरो घरको लागि पनि होइन। तर यो हाम्रो चाहिँ नि यसरी पानीको सुरक्षित गरेर चाहिँ ट्याङ्की, रिजर्भ ट्याङ्की बनाइयो भने इभन मेरो पालो नभए मेरो सन्ततिले त अलिक सुख पाउँछ होइन, नाता नाति पाउँछ कि होइन।
हो, नाता नातिनी।
त्यो हो, त्यो तरिकाले हामी खटिराखेका छौँ। र यति ठुलो श्रमदाताले श्रम गर्नुभएको छ, यो नेपाल के अरे यो धरानले मात्रै गरे होइन, धरान बाहिरकोले पनि गरे हो। त्यसले जोगाउनु चाहिँ जरुरी भएको नाताले पनि हामी कोठामा बसिरहन मन मान्दैन, त्यसले पनि हामी झरीमा पनि यसरी जोगाउन आइरहेका छौँ।
अब आरा धरान नजिकै ग्याबिङ लगाइसकेपछि अब म केही रेस्ट गर्छु होला भन्नुभएको थियो तपाईँले, तर तपाईँ रेस्ट गरेको पाइएन दाइ।
होइन, गरेँ केही समय रेस्ट गरेँ होइन, नगरे होइन, गरियो। त्यो पछाडि चाहिँ जिम्मेवारी काम चाहिँ गरेको छैन, त्यसै टाक्रे टुक्रे काममा यो पनि सन्तोष भाइको जिम्मेमा हो। भाइलाई चाहिँ नि भाइ सहयोग चाहियो भन्दै गर्दाखेरि हामी आएका हौँ। आफ्नो जिम्मेवारी काम चाहिँ अब भ्याइँदैन हौ, अब आफ्नो व्यावसायिक रूपमा यस्तो छ। अब म पेन्सनर होइन, पेन्सनर भएको भए त मेयर साहबको घर अगाडि नै टेम्पो टाँगेर सहयोग गर्थेँ होला।
हजुर हजुर, त्यति धेरै
हो नि त, उहाँको राम्रो कामको लागि त घर अगाडि बसेर तम्बु टाँगेर बिहान 6 बजीको श्रमदानमा हेर्थेँ होला। तर के गर्नु, आफ्नो परिवार पाल्नको अब व्यवसायमा कुद्नै पर्छ होइन। त्यो भएर समय निक्लिँदाखेरि म सधैँ नै श्रमदानमै हुन्छु।
है।
र सबैभन्दा पहिलो प्राथमिकता मेरो परिवार, म अनि श्रमदान।
ल, दाईलाई धेरै धेरै धन्यवाद। पानी निकै ठुलो पर्यो, खोला पनि बढ्दैछ र जाँदा जाँदै दाई तपाईँ अहिले रिचार्ज पोखरी ट्याङ्की जोगाउनको लागि लागि पर्नु भएको छ, के भन्न चाहनुहुन्छ दाई?
के भन्नु र, यो पोखरी हामीले यसरी अहिले झरीमा जोगाइराखेका छौँ। सबै धरानीहरूले साथ दिएर यसरी जोगाउनमा सहयोग गर्नुहोला। सकभर यो ट्याङ्की अब यो साल त हुँदैन होला, ढलाइ अर्को साल हुन्छ, किन यो सालको पानीले छप्प माटो बसेपछि एकदम अर्को साल चाहिँ मजाले ढलाइ गरेर चाहिँ नि करोडौँ प्लस चाहिँ नि लिटर पानी यहाँ स्टोर हुन्छ, जुन चाहिँ हामीलाई सुक्खा मौसममा होइन खडेरीमा चाहिँ नि धरानलाई पानी आपूर्ति गर्नलाई सहयोग पुग्नेछ। यसलाई जोगाउन सम्पूर्ण धरानमा हुनुहुने साथीहरू सहयोग गर्नुहोला र बाहिरबाट हेर्नु हुनेहरूले पनि अब ट्याङ्कीको लागि अब ढलाइको खर्चहरू चाहिने होला जहाँसम्म मलाई लाग्छ, मेयरसँग समन्वय गर्नुहोला, मेयरलाई सहयोग गर्नुहोला, धरानलाई सहयोग गर्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद दाइ।
हुन्छ।
ल दाइ कुरा गर्नु लाग्नु भएको छ।
ल म्याक्स, ल दर्शकसँग म्याक्स दाइसँग कुराकानी अहिले खोला तरेर जाँदै खोला बढिरहेको कुराकानी गरेँ, जानकारी दिएँ यहाँ के हुँदैछ भनेर, यहाँ दाइ कताबाट जाने भनेर हेर्दै हुनुहुन्छ। एकदमै खोला बढ्यो, पानी लगातार बढिरहेको छ र म्याक्स दाइको जस्तै सोच धेरैजना युवामा भयो भने अवश्य पनि धरान नेपाल नै फेरि न फरक, फेरि न परिवर्तन हुन धेरै समय लाग्दैन।
पानी चाहिँ निकै ठुलो परिरहेको छ है, पानी निकै ठुलो परेको छ र हामी खोलाको बिचमा छौँ, तल खोलामा आइसकेको छु। सुस्रेबाट तल यो सर्जु खोलाको तल तल किनारमा छ र छाता ओढेर यसरी हामी यहाँ तपाईँहरूलाई देखाउँदैछौँ रिजर्भ ट्याङ्की, हाम्रो करोडौँ लिटरको ट्याङ्की यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जोगाउनको लागि चाहिँ हाम्रो यहाँ स्वतन्त्र नागरिक समाजका टिमहरू चाहिँ आइसक्नु भएको छ र यहाँ काम गर्दै हुनुहुन्छ। र हामी पनि पानी परेर यहाँ बिचमा यसरी हामी यसरी बसेर हाम्रो यहाँ भाउजू हुनुहुन्छ र म छु र यसरी यहाँ खोला हेर्दा हेर्दै निकै ठुलो बढिसक्यो। अघि हामी अलिकति पर गएको थियौँ भने यो खोला तरेर, अब यो खोला तरेर वारी आइसकेको छौँ र अब हामी फेरि उता घरतिर जान्छौँ र पानी निकै ठुलो परेछ र यस्तो पानीमा काम गर्न सम्भव होला जस्तो त देखिनँ होइन, तर पनि हाम्रो दाइहरू यसरी यहाँ काम गर्दै हुनुहुन्छ पर बसेर यसरी। ल खोला आइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँले यत्रो ठुलो खोला पानी माथि बसिरहेको छ। ओसो यो चाहिँ हाम्रो सम संस्कृति पार्कदेखि निकै तल पर्छ, रिजर्भ ट्याङ्कीदेखि वारीपट्टिको रिजर्भ ट्याङ्की नजिकैको खोला हो। एकछिन बस्नुभयो, यस पानीले हिँड्नु हुँदैन, उहाँहरू तर्नु आँटेको छ खोला।
खोला बढेको छ, उहाँहरू पनि पानीले लुटुक्कै भएपछि आउँदै हुनुहुन्छ। र सन्तोष दाइहरू
सन्तोष दाइ कहाँबाट आम आम भइरहेको छ जङ्गलमा। ल अलिक तल जाउँ, अलिक तल जाउँ त।
निकै गराउँदै उहाँहरू।
ल सन्तोष दाइ चाहिँ पारी हुनुहुन्छ है। ल हाम्रो दाइ नाच्दै हुनुहुन्छ, भुवाल दाइ तल, हाम्रो दाइहरू
ल ठुलो मान्छेलाई त खोला तर्न पनि सजिलो, सानो मान्छेहरूलाई हेरौँ।
सजिलो हुने रहेछ होइन।
ओहो, उहाँहरू पनि आजलाई भने काम राखेर फर्किँदै हुनुहुन्छ, किनभने ठुलो पानी पऱ्यो, पानी परेपछि भिज्नु भयो सबैजना, भिजेर काम गर्नु
ल पानी परिसकेपछि चाहिँ काम नगरिकन थाकी राखेर उहाँहरू फर्किँदै हुनुहुन्छ। र हाम्रो दाइहरू एकजना दाइ त
जाने हो हजुर,
जाने अब के
गर्दैन हामीले।
आधी आधी खाऊ ल, किन भयो हामीले खाएको
हो, खानु न तपाईँहरू, खानु न, खानु न।
खाऊ न यहाँ त्यत्रो
बोकान
अहिले पर पुग्दा झरेको फुटेको थियो त।
दाइलाई बोलाउनु भन्नु। भिजिसके है यो मान्छेलाई अहिले त।
पछि ल अहिले चाहिँ हामी अब जाने हो, हामी घर जाने हो, घर जाने हो अब।
घर खोला बढी गयो त नि।
ए
खोला पनि बढ्यो, अब सकिँदैन।
ल उता चाहिँ को फेरि को?
राजकुमार, राजकुमार खानेपानीको
ओहो, राजकुमार दाई,
ए
राजकुमार श्रेष्ठ होइन हौ, राजकुमार राई चाहिँ
ए राई
ए
खानेपानीको सन्तोष राईको टिम।
ए ल म त भिजेँ, अब त घर जानुपर्छ भाउजू, यसरी यस्तो तरिकाले हुँदैन। तपाईँहरू पनि होइन खोला यत्रो पानीको मानि काम गर्नुभयो, आज पनि फेरि यहाँ आउनुभएछ होइन। अब आजलाई स्थगित हो,
अब पानी रह्यो भने गर्ने भनेको अब पानी अलिक खोला बढ्यो कि, खोला धेरै,
हजुर, हो खोला बढ्यो है, पानी निकै ठुलो बढेको छ होइन?
अब पानी रह्यो भने चाहिँ गर्ने हो।
पानी रह्यो भने चाहिँ गर्ने।
पानी त अब यो रहन्छ कि रहँदैन थाहा भएन, खोला बढ्दै आयो क्या, अनि भरे तर्नु सकिँदैन अरे कि,
रहँदैन
हजुर।
त्यो भएर चाहिँ अब निस्किहालेको क्या।
ए सन्तोष दाइ पनि आउनु भएछ होइन?
आउँदैछ उहाँहरूको टोली, अर्को एकजना पनि आउँदैछ।
ए उहाँहरूको टोली चाहिँ के गर्नुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरू चाहिँ ऊ माथि तामाखाममा पाइप निस्केको थियो अरे कि, पानीबाट निस्केको थियो अरे, त्यो बनाउनु गएर आउनु भएको क्या।
ए
पानी बिग्रेको थियो, त्यो बनाएर
पानी बिग्रेको थियो, बनाएर चाहिँ आउनु भएको अरे।
सन्तोष भाइ आउँदै
ल ल ल कस्तो छ?
आखिर यतै उयो होला।
सन्तोष दाइ, के सन्तोष दाइ कस्तो आँटेको? बस्ने
बस्ने क्या दाइ, जाउँ हामी।
दाजुहरू बस्ने अरे।
तपाईँहरू चाहिँ
सन्तोष भाइहरू बस्नुहुने
अब हामीहरू चाहिँ अब खोइ यसो सोच्दैछौँ अब के गर्नु। अब दाइले चाहिँ आइडिया दिनुभएको खोला उहाँहरूको त यसरी भित्ता भित्ता गरेर उता माथि ओछ्यान निस्किनु सजिलो हुन्छ, अनि हामीहरूलाई चाहिँ खोला
गाडी छ यतापट्टि होइन?
गाडी
हाम्रो बाइक यतापट्टि छ, अनि खोला भरे बढ्यो भने तर्नु सकिँदैन यहाँ भन्ने भयो कि, त्यो भएर हामी चाहिँ यता खोला वारी आएको क्या। अब जुत्ता लाउनुपर्छ।
अब हेरिबस्ने।
जानु जानु।
भाइहरू अब खोला हेर्नुहुन्छ, हामीहरू चाहिँ जान्छ।
जाने भने म्याच कपाल झारेर ठाडो भइगयो क्या।